स्टकहरू मसँग हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिपय चाहिँ मेरो फन्डको स्ट्याटसले अथवा चाहिँ मैले प्रिफर्ड गरेको स्टकहरू एउटा लिमिटमा भइसक्यो, किनिसक्यो भने त्यस पछाडि प्रायोरिटीमा पर्ने र मैले फर्दर लिन सक्ने चाहिँ हुनसक्छ। मेरो राडारमा परेको चाहिँ स्टक चाहिँ हो, यसरी बुझ्नु होला। तर मैले होल्ड गर्छु, होल्ड गरेको छु भन्ने अर्थमा नबुझ्नु होला। अर्को कतिपय स्टकहरू राम्रा स्टकहरूको कतिपयलाई राम्रा लाग्छ, त्यो स्टकहरूको नाम यहाँ नआउनु पनि सक्छ। त्यो किनभने कुनै बेलामा हुनसक्छ म पनि त्यो स्टकमा फसेकै छु, अनि म फसेको छु भने तपाईँहरूलाई त्यो फस्ने स्टकको नाम भनेर मैले दिग्भ्रमित गर्नु पनि हुँदैन। त्यसकारण यहाँ नभनिएका स्टक पनि मेरो पोर्टफोलियोमा छन्, होइन? तर त्यो स्टकहरू तपाईँले यहाँ भन्यो भने एउटा त आफूसँग भएको कारणले गर्दा भन्यो भने बायस हुन्छ, त्यो बायस होस् भन्ने म चाहन्न, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो कुनै बेलामा राम्रो थियो अनि अहिले नराम्रो भयो, म निस्किन भ्याएको छैन भन्ने, आफै पायो भने निस्किन खोजिराखेको स्टक तपाईँहरूलाई भनेर फेरि किन त्यो गर्नु, त्यो त झन् अनइथिकल पनि हुन्छ। त्यसकारण यहाँ नाम नलिएका स्टकहरू चाहिँ मेरोमा छँदै छैनन् भन्ने होइन, तर मैले त्यो भन्न आवश्यक नभनेर नभनेको। यति तिनवटा मैले डिस्क्लेमर राखेँ। अब जो जति साथीहरू आउनुभयो आइसक्नुभयो होला। अब म चाहिँ कसरी भन्छु भने यो स्टक मार्केटमा कुन स्टक पिकिङ गर्ने, कुन स्टक लिने, कसरी लिने भन्ने क्वेसन चाहिँ सेकेन्डरी क्वेसन हो, दोस्रो प्रश्न हो। पहिलो प्रश्न के हो भने म कस्तो खालको इन्भेस्टर हुँ अथवा ट्रेडर हुँ र मलाई कुन कस्ता खालका स्टकहरू कसैकोबाट नोइज आइरहेछ साथीहरू, त्यो सायद प्रणामजीकोबाट हो कि जस्तो लाग्यो, माइक्रोफोन म्युट गरिदिनु होला, कहिलेकाहीँ अनावश्यक नोइज आउँछ। मैले के भन्दै थिएँ भने म कस्तो खालको स्ट्राटेजी लिन चाहन्छु जसले गर्दाखेरि चाहिँ मलाई सुटेबल हुने स्टक पिक गर्न सकियोस्, पहिलो क्वेसन चाहिँ यो हो। त्यसकारण मैले आज भन्दै गर्दाखेरि चाहिँ मैले किन त्यो स्टकहरू आयो, कुन क्याटेगोरीमा आयो भन्ने कुरा स्ट्राटेजी पनि भन्छु, के को हिसाबले त्यो स्टकहरू यहाँ पिकिङमा परे। अनि त्यो स्ट्राटेजी तपाईँको छैन भने नपर्नु पनि सक्छ है, तपाईँको स्ट्राटेजी फरक छ भने, किनकि हन्ड्रेड्स अफ स्ट्राटेजी हुन्छ, हरेक मान्छेका आफ्नो आफ्नो स्ट्राटेजी रणनीतिहरू हुन्छन्। त्यसकारण यो क्राइटेरियामा परेन भने तपाईँको स्क्रिनिङ गर्ने तरिका, मेथोडोलोजी फरक हुन्छ। त्यसकारण कुनै मान्छेले स्टक सोद्धा फ्याट्टै स्टक भन्नु हुँदैन र त्यो भन्दाखेरि बायस हुनसक्छ, नमिल्न सक्छ भन्ने कारण त्यही हो। अब मैले तपाईँहरूलाई फ्रेमवर्कमा कुरा गर्दा स्टकको पहिला म सेयरबाट सुरु गर्छु अनि म्युचुअल फन्डमा म अलिकति जान्छु। स्ट्राटेजी वाइज कुन क्याटेगोरीमा कुन कुन परेका रहेछन् म सर त्यसको चाहिँ नि नामहरू पढ्छु र त्यो कसैले थप त्यो किन त्यो स्ट्राटेजीसँग कसरी एलाइन भयो भनेर चाहिँ पछि प्रश्न गर्नुभयो भने पछि त्यसको आन्सरहरू दिउँला। अनि त्यो गर्दाखेरि चाहिँ टेक्निकल र फन्डामेन्टल दुइटै आधारहरूलाई लिएर कसरी स्क्रिनिङ भयो त्यो स्टकहरू भन्ने कुरा अलिकति बताउने कोसिस गर्छु। पहिला फन्डामेन्टलको हिसाबले अनि त्यस पछाडि अलिकति पछाडि टेक्निकलको हिसाबले। र यो कुनै मैले नयाँ काम गरेको होइन साथीहरू, यो अहिले वेबमा जति पनि यो डाटाहरू एभाइलेबल छ खालि त्यसलाई ल्याएर कम्पाइलेसन कसरी गर्ने र तपाईँको रणनीति अनुसार फिट कसरी गर्ने भन्ने मात्र गरेको, जुन मैले आफ्नो रणनीति अनुसार फिट गरेको छु, कुरा यति मात्रै हो। र त्यस पछाडि अलिकति म्युचुअल फन्डको कुरा नि भनिदिन्छु। डिभेन्चरको एउटा मात्रै स्ट्राटेजी तपाईँलाई भन्छु, किनकि अहिले डिभेन्चरको मौसम छैन होइन, तपाईँहरू हामी सबैलाई थाहा छ। त्यस पछाडि चाहिँ मैले यो टेक्निकल यो स्क्रिनिङबाट कतिपय साथीहरू यहाँ ट्रेडर पनि हुनुहुन्छ, तपाईँहरूले टेक्निकल्ली स्क्रिनिङ गर्दाखेरि कुन कुन कुराहरू कसरी चाहिँ देखिएका छन्, केही स्टकहरू 10-12वटा टेक्निकल्ली देखिएका, 10-12वटा त होइन, 7-8वटा स्ट्राटेजी अनुसार चाहिँ नि देखिएका स्टकहरू म अलिकति भन्ने कोसिस गर्छु। त्यस पछाडि क्वेसन आन्सरतिर जाउँला। यसरी हाम्रो 1 घन्टा चान्चुनको कार्यक्रम हाम्रो तय हुनेछ। केही प्रश्न छ भने यसो च्याटमा राख्नु होला, जवाफ दिन उपयुक्त रहेछ भने गरौँला। कतिपयले इन्डिभिजुअल स्टकहरूको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि धेरै मान्छे हुँदा सबैको आफ्नो आफ्नो स्टक हुँदाखेरि कसैको भन्यो भने मेरो चाहिँ भनेन भन्ने हुन्छ। तैपनि कुनै एकदमै सेलेक्टेड मलाई लागेको कुरा तुरुन्तै फ्लोरिस भइहाल्यो, पपअप भइहाल्यो भने चाहिँ म भनौँला, नत्र त्यो चाहिँ हुन्छ। अरू जेन्युन क्वेसनहरू, स्ट्राटेजीको कुराहरू, यो स्टक पिकिङको बारेमा कुनै स्पेसिफिक क्वेसन आयो भने म च्याटबाट पनि लिने कोसिस गर्छु। पहिलो अब मैले सुरु गरिहालेँ, हामी कतिजना भयौँ मलाई थाहा छैन, 42-43वटा यहाँ ऊ आएको छ होइन, अब थाहा छैन, मैले चाहिँ सुरु गरेँ। अहिले ह्यान्ड रेज साथीहरूले पछि गर्नुभए पनि हुन्छ, मैले अहिले ह्यान्ड रेजलाई म एक्लै छु, ह्यान्ड रेज गरी लिइराखेको छैन, पछि क्वेसन आन्सर सेसनमा म लिने नै छु यथासम्भव जति सकिन्छ। पहिलो स्ट्राटेजी मैले अब यो सेयरबाट सुरु गरेँ। सेयरमा मेरो पहिलो स्ट्राटेजी, मैले मेरो किन भन्दैछु भने मैले तपाईँहरूलाई आफूले जे गरेँ त्यही सिकाउने होइन, मेरो यता भन्ने छुट्टै आफूले गर्ने छुट्टै स्ट्राटेजी छैन। यो कुरा साथीहरूले ढुक्क हुनुभयो हुन्छ। र मेरो स्ट्राटेजी बेस्ट स्ट्राटेजी पनि होइन है। जो मान्छेले जम्पिङ ज्याक चाहिन्छ, बटाबट एकदम हाई रिस्कमा पैसा कमाउनु खोज्छ, त्यो मान्छेहरूलाई मेरो स्ट्राटेजी अलिकति फरक लाग्न सक्छ, त्यसलाई म रेस्पेक्ट गर्छु तपाईँहरूको फरक यदि केही आयो भने। मैले चाहिँ पहिलो स्ट्राटेजी म स्टक पिकिङ कसरी गर्छु भने डेटालाई प्ले गरेर मलाई सकेसम्म हाई इपिएस चाहिन्छ, अर्निङ राम्रो भएको कम्पनी छ भने नै त्यसले डिभिडेन्ड दिने, त्यसको नाफा बढ्ने सम्भावना हुन्छ। फन्डामेन्टल्ली मलाई हाई अर्निङ चाहिन्छ र प्राइस मोडरेट चाहिन्छ। पाए त हाई अर्निङ लोएस्ट प्राइस पाए हुन्थ्यो, तर सबै त्यस्तो मूर्ख हुँदैनन्, म मात्रै विद्वान होइन, होइन जान्ने म मात्रै होइन। त्यसकारण प्राइस मोडरेटसँग जाँदा पनि चल्छ। सुन्नुहोस् है, हाई इपिएस मोडरेट प्राइस। अनि अहिलेको बुल स्टार्ट भएको बेलामा यदि योमा ट्रेडिङ स्टक पनि परेका छन् जसमा मैले 30-40% ट्रेडिङ टार्गेट भयो भने म निस्किन्छु। र मलाई के लाग्छ भने 30-40% त्यहाँ हुँदै गर्दाखेरि एउटा स्याचुरेसनको लेभलमा पुग्छ। म कुनै पनि प्राइस चुप्प लाएर बस्यो भने अनगिन्ती रूपमा बढेर जाला भन्नेमा विश्वास त्यति धेरै गर्दिनँ, त्यस्तो भइहालेछ भने रिग्रेट पनि गर्दिनँ। त्यसकारण 30-40% ट्रेडिङ टार्गेट राख्छु। कुनै स्टक मैले यो चाहिँ लामो समयसम्म लिएर बस्नुपर्छ है, 2 वर्ष 3 वर्ष बस्नुपर्छ भन्ने मेरो माइन्डमा छ भने चाहिँ मैले 100% रिटर्नको टार्गेट राखेको हुन्छु। 1को 2 नहुन्जेलसम्म बेच्दिनँ त्यस्तो स्टक चाहिँ। ट्रेडिङ स्टक 30देखि 40% प्रफिट ग्राब गर्ने, त्यस पछाडि फेरि त्यही स्टक मैले किन्दिनँ, म फेरि सेक्टर रोटेसन भएर अरू त्यतिखेर रिलेटिभली बेटर स्टकमा जान्छु, पायो भने, पाएन भने बरु अरू अल्टरनेटिभ इन्भेस्टमेन्टको बाटोहरू हेर्छु र अलिकति लामो समयको लागि 100% मल्टिपल त्यो चाहिँ इन्भेस्टमेन्ट टार्गेट राख्छु र मल्टिपल सेक्टरहरू पोर्टफोलियो डाइभर्सिफिकेसनमा अब बैङ्क राम्रो आयो भनेर बैङ्कै बैङ्क लिने कुरा हुँदैन होइन, किनकि बैङ्किङ सेक्टर बढेन भने त अर्को सेक्टर बढेको बेलामा त म त चुक्छु। त्यसकारण मल्टिपल सेक्टरहरू मैले कभर गर्ने कोसिस गर्छु। यद्यपि कुनै क्याटेगोरीमा धेरैवटा सेक्टर नआउन सक्ला, तर कम्तीमा पनि 4-5वटा सेक्टरहरू चाहिँ आउनुपर्छ, आउँछ। यो मेरो फर्स्ट स्ट्राटेजी हो स्टक सेलेक्सन गर्दा र पिकिङ गर्दाखेरि। अब मैले त्यसरी भन्दै जाँदाखेरि म सर र यो अर्डरमा त होइन, तर मेरो क्याटेगोरीमा परेका कतिवटा रहेछन् त्यस्ता स्टकहरू, स्ट्राटेजी वानमा पर्ने स्टकहरू चाहिँ कतिवटा रहेछन् भने 13वटा रहेछन्। त्यो 13वटा स्टकको नाम म सर भनिदिन्छु। साथीहरूले मैले अघि पनि भने, डिस्क्लेमरमा भनेको छु, यो स्टक मसँग कतिपय स्टकहरू छैनन्, कतिपय छन्, कतिपय अब आउने दिनमा इन्ट्री गर्नुपर्छ भन्ने मलाई लागेको छ। म एक हप्ताको लागि एनालाइसिस गर्छु, अर्को हप्ताभित्रमा भएन भने फेरि अर्को हप्तामा मार्केटको डेटा के हुन्छ, अर्को हप्ताको एनालाइसिस अर्को हप्ता हुन्छ। त्यसकारण त्यो डेटालाई लिएर कुनै बेलामा भनेको थियो, अनि त्यसकारण म त यसमा टाँसिराखेको छु भनेर निफ्राले घर खेत्किन्छ भने जस्तो लिएर नबुझिदिनु होला। यो एक हप्ताको लागि, एक हप्ता पछाडि यो डेटा बासी हुन्छ, एनालाइसिस बासी हुन्छ, अर्को एनालाइसिसमा जानुपर्छ, खास गरी बुल स्टार्ट भएको बेलामा र बुल एकदम चाहिँ चलिराखेको बेलामा है। त्यसकारण बासी डेटा लिएर तपाईँले भन्नुभएको थियो यो मितिमा भन्ने, अनि 2 महिना पछाडि गएर त्यही किन्ने गरेर गर्नुभयो भने त्यो चाहिँ हुँदैन। त्यसकारण यो एक हप्ताको लागि हो। यो मैले सर र स्टकको नाम भन्छु, अब धेरै साथीहरूले यसैमा हुन्छ, यो अर्डरमा होइन, साथीहरूले खुर्र बुझ्नु होला। यो फर्स्ट क्याटेगोरीमा जहाँ हाई इपिएस छ, मोडरेट प्राइस छ, लो अथवा मोडरेट प्राइस छ र त्यसमा चाहिँ नि ट्रेडिङको क्याटेगोरीमा छ भने 30देखि 40% मलाई ट्रेडिङ प्रफिट चाहिन्छ। इन्भेस्टमेन्टको क्याटेगोरीमा छ भने मलाई एटलिस्ट कम्तीमा 100% चाहिन्छ र मल्टिपल सेक्टरहरू कभरेज गरेको हुनुपर्छ। यो क्राइटेरिया फिट गरेर लगाएको स्ट्राटेजी नम्बर 1मा चाहिँ सर र मैले यो कम्पनी भने एनआइसिएल आएको छ, सालिको एसएलएलआइसिओ सालिको आएको छ, तारागाउँ रिजेन्सी होटल आएको छ, एमएफआइएल फाइनेन्सबाट आएको छ, एनआइएमबी आएको छ, एनएलजी इन्सुरेन्सबाट आएको छ, एसएचपिसी हाइड्रोबाट आएको छ, प्रभु आएको छ, एनएलआइसी आएको छ, सिबिबिएल आएको छ, सरी मैले रङ क्लिक गरेँ, सिबिबिएल आएको छ, जिबिबिएल आएको छ, ओरिएन्टल होटल आएको छ र एभरेस्ट ब्याङ्क आएको छ, इबिएल आएको छ।
यति 13वटा चाहिँ मेरो स्ट्राटेजी नम्बर 1 र क्राइटेरिया नम्बर 1मा परेको छ। यो मध्ये कतिपय स्टक मसँग छ, कतिपय एकुमुलेट गर्दैछु, कतिपय किन्नै बाँकी छ, यो आउने हप्ताको लागि राखेको छु। त्यसकारण यहाँ भनिएका स्टकहरू सबै मसँग छन् र छैनन् भनेर कतिपय छँदै छैनन्, अब भर्खर सुरु गर्न खोजिराखेको छु, छँदै छैनन् त होइन होला, यो सबै छ है मसँग, यो भनेको जति चाहिँ धेरै थोरै छ मसँग, होइन। स्ट्राटेजी नम्बर 2 म अर्को कसरी गर्छु, यो चाहिँ स्ट्राटेजी 2 किन चाहियो भने यो स्टक भयो भने बेपत्तासँग उड्यो, किनकि मान्छेहरूले त सबैले मैले जस्तो एनालाइसिस धेरैले गर्छन्, सबैले गर्छन्, अनि यो पाइएन भने के गर्ने त? पाइयो भने त यो गर्ने, पाइएन भने म हात बाँधेर बस्ने, ला फुत्क्यो फुत्क्यो भनेर बस्ने होइन। मेरो दोस्रो स्ट्राटेजी पनि छ, यो पाइएन भने म दोस्रो स्ट्राटेजीमा जान्छु। मेरो दोस्रो स्ट्राटेजी के छ भने मलाई लो मल्टिब्यागर चाहिन्छ। लो मल्टिब्यागर भनेको combination of low EPS, sorry low P र लो बुक प्राइस रेसियो, यो दुईटाको लो कम्बिनेसन भएको चाहिन्छ। त्यो भनेको चाहिँ अलिकति लामो समयसम्म होल्ड गर्दाखेरि ग्रोथको स्कोप बढी भएका कम्पनीहरू, मलाई त्यस्तो स्टक चाहिन्छ। र यसमा पनि मलाई मोडरेट इपिएस चाहिन्छ। अब हाई इपिएस त नपाइएला, हाई इपिएस चाहिने त अघिका कम्पनीहरू भयो जसमा हाई इपिएस छ, तर मलाई मोडरेटै भयो भने चाहिन्छ। म नेगेटिभ क्याटेगोरीमा इपिएस भएको कम्पनीमा प्राय डिल गर्दिनँ, किनकि वर्स्टभन्दा वर्स्ट केसमा पनि त्यसले डिभिडेन्ड नै दियो भने बरु 5% भयो भने डिभिडेन्ड दियोस्, तर केही पनि नदिने कम्पनी चाहिँ म डिल गर्दिनँ। मेरो स्ट्राटेजी हो, तपाईँलाई फरक हुनसक्छ होइन, मैले अघि नै भने यो नमिल्न सक्छ। मोडरेट इपिएस चाहिन्छ मलाई, एकदम हाई इपिएस नभए पनि ठिक्क ठिक्क खालको मोडरेट इपिएस चाहिन्छ र प्राइस चाहिँ मलाई सकेसम्म लो नै चाहिन्छ। इपिएस र प्राइसमा म जहिले पनि ट्रेड अफ गर्छु। अनि यो चाहिँ मलाई अलिकति रिलेटिभली लङ टर्म होल्ड गर्ने मेरा स्टकहरू हुन्छन् र यसमा पनि मलाई मल्टिपल सेक्टरको कभरेज चाहिन्छ। एउटै उसबाट एकैछिन, who is this? Sorry, यहाँ एकजना भाइले, म पोखरामा छु, यहाँ अलिकति म्यानेज गर्नुपर्नेछ। एनिवे, र मलाई मल्टिपल सेक्टर कभरेज चाहिन्छ। यो दोस्रो स्ट्राटेजीमा चाहिँ कतिवटा कम्पनीहरू परेका छन् भने 11वटा कम्पनीहरू छन्। यसमा कतिपय कम्पनी मसँग छन्, कतिपय छैनन् होइन। कतिवटा कम्पनी मसँग छैनन् अहिले पनि, 1 2 3 4, यो 6 5, यो 6 अलिअलि 6वटा कम्पनी चाहिँ नि 11वटामा 6वटा कम्पनी मसँग छैन, 5वटा चाहिँ धेरथोर धेरथोर छन्। अब यो सेकेन्ड स्ट्राटेजीमा पर्ने सेयरको चाहिँ म सरल नाम भनिदिन्छु। पिसिबिएल छ, एनएमबी छ, जिबिआइएमई छ, एलएसएल छ, एचबिएल छ, एमबिएल छ, धेरै जसो ब्याङ्कहरू नै छन्। अहिले यो अझै स्कोप छ केही समयको लागि। एनआइएल छ, एसआइसिएल छ, एनटिसी छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबी छ र नबिल छ। धेरै चाहिँ ब्याङ्कहरू नै परेका रहेछन्। यो चाहिँ अलिकति लामो समयसम्म बस्न सक्यो भने स्टिल ग्रोथको स्कोप छ। यिनीहरूको मल्टिब्यागर अहिले पनि कम छ, एउटा दुईटा बाहेक। जस्तो एसआइसिएलको मल्टिब्यागर अलिक बढी छ, एनआइएलको अलिक बढी छ, तर यो कम्पनीहरू अलिकति लङ टर्म गर्दाखेरि अलिकति अहिले सेक्टर रिलेटिभली नचलेको पनि बेला छ, त्यसलाई राख्न सकिन्छ भने यो क्याटेगोरीमा आएको हो है। यतिवटा कम्पनीहरू चाहिँ मेरो स्ट्राटेजी नम्बर 2 मा छ। अनि यो डेटाले के बोलिरहेछ भन्ने हाम्रो थियो होइन, मैले यो पनि सरर भनिदिन्छु। अघि फर्स्ट क्याटेगोरीमा पर्ने कम्पनीहरूको इपिएस एज हाई एज 144 रुपियाँ 84 पैसादेखि लिएर एज लो एज 19 रुपियाँसम्म छ। अघि फर्स्ट क्याटेगोरीको मैले 13वटा कम्पनीको नाम भनेको। पिबी रेसियो पनि एकदम कमदेखि 1.57 देखि लिएर हाई पनि छ, 4 पोइन्ट कुनै एउटा त 8.6 पनि रहेछ होइन। अब सेकेन्ड क्याटेगोरीमा परेको चाहिँ खास गरी मल्टिब्यागरकै हिसाबले प्राइम स्क्रिनिङमा परेको हो। मल्टिब्यागरको हिसाबले 22.5 वा त्योभन्दा तल राम्रो भन्छ, तर बुल सुरु भइसकेको हुनाले त्यो पाइँदैन, त्यसकारण। तर 28मा चाहिँ रहेछ, 28को दुईवटा रहेछ, 33को रहेछ, 35को रहेछ, 36को रहेछ। अहिले तपाईँहरूले मल्टिब्यागर हेर्नुभयो भने कतिपयको चाहिँ 4000 3000 पनि मल्टिब्यागर पुगेका छन्। त्यसका तुलनामा यो 28 35 भनेको धेरै राम्रो हो होइन। त्यसकारण डेटाले यो बोलिराखेको छ। अनि त्यस्तै नेटवर्थ पनि एकदम नेगेटिभ नेटवर्थ भएकोमा मैले प्राय स्क्रिनिङ गर्दिनँ, किनकि त्यो भनेको अति धेरै रिस्क र अति धेरै पैसा तिरेको हुन्छ, जुन म चाहन्न। मैले चाहिँ आफ्नो भ्यालुलाई चाहिँ सकेसम्म यस्तो स्टकमा राख्न चाहन्छु जसबाट केही न केही स्कोप यताबाट फुत्क्यो भने पनि अर्कोबाट, अर्कोबाट फुत्क्यो भने अर्कोबाट केही न केही त्यसले मलाई दियोस्, होइन? त्यो डेटाले त्यो बोलिराखेको छ। पीमा हेर्नुभयो भने पी र पिबीको कम्बिनेसन नै मल्टिब्यागर भएको हुनाले यिनीहरू अटोमेटिकल्ली कम छन्। मल्टिब्यागर कम भन्ने बित्तिकै पी र पिबी अटोमेटिकली कम भइहालेको हुन्छ। र अर्को भनेको ग्राम्स नम्बरको पर्सेन्टेजबाट हेर्नु भने ग्राम्स नम्बर भनेको बेन्जामिन ग्राम्सले डेभलप गरेको फर्मुलामा कति यो स्टकलाई तिर्न सकिन्छ, यसको आम्दानी आदि इत्यादि अरू प्रस्पेक्ट हेरेर र अहिले प्राइस कति चलिरहेको छ, यो ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर देखाउने रेसियो। त्यसको हिसाबले पनि अमङ the available, best भन्ने कुरा त बुलमा पाइँदैन हेर्नुहोस्, होइन, तर अमङ the available relative चाहिँ पाइन्छ। त्यो हिसाबले ग्राम्सको नम्बर पनि बेस्ट नम्बर युटिलाइज गरेर लिएको छ। यति क्राइटेरियाहरूबाट हेर्दाखेरि चाहिँ यो 11वटा स्टकहरू, 11वटा होइन त, अघि मैले नाम सर पढेँ। अब थर्ड एन्ड लास्ट स्ट्राटेजी मेरो स्टकमा चाहिँ अब म लङ टर्म होल्ड गर्न पनि चाहदिनँ, किन लङ टर्म होल्ड गर्ने इपिएस हेरेर मल्टिब्यागरहरू मैले अघि लिइसकेँ, तर बुलको बेलामा त ट्रेडिङ पनि गर्नुपर्छ। बुलको बेलामा त हामीले यो प्रफिट पनि बुक गर्न सक्नुपर्छ, क्यापिटल गेन पनि लिन सक्नुपर्छ। त्यसकारण थर्ड स्ट्राटेजीमा मेरो टार्गेट चाहिँ क्यापिटल गेन हुन्छ। म क्यापिटल गेनलाई टार्गेट गर्छु। हुन त अहिलेको क्याटेगोरी वानमा पनि 30देखि 40% ट्रेडिङ स्टकलाई हेर्दाखेरि क्यापिटल गेन मैले एक्सपेक्ट गरेको छु, तर त्यो चाहिँ रिलेटिभली बेटर कम्पनीमा। अब यो चाहिँ रिलेटिभली अलिकति ठिकठाकै ठिकै अथवा चाहिँ अलिकति लो क्याटेगोरीकै कम्पनी भए पनि क्यापिटल गेनको टार्गेट यदि छ, टेक्निकल हिसाबले देखिरहेको छ र फन्डामेन्टल एकदम बेस्ट होइन, ठिक ठिकै एबोभ अथवा कुनै कुनै बिलो the average पनि होला, अबोभ the average त हुँदैन यसमा यो ट्रेडिङ कम्पनीमा, किनकि अबोभ the average कम्पनीहरू हाई क्याप हुन्छन् अनि तिनीहरू चल्दैन। त्यसकारण ट्रेडिङको लागि चाहिँ अलिकति बिलो the average नै भए पनि प्राइस चाहिँ नि अलिकति कन्ट्रोल इन्भाइरोमेन्टले होस् अथवा अरू फ्याक्टरले होस् र फन्डामेन्टल ठिक ठिकै भए पनि ओके चल्छ, मलाई बेस्ट चाहिँदैन अथवा बेटर चाहिँदैन। यस्ता कम्पनीहरू जसमा चाहिँ म क्यापिटल गेनको आशा राखिराखेको छु, मलाई डिभिडेन्ड खानु छैन यसमा, होइन, र यो सर्ट टर्ममा क्यापिटल गेन भए पुग्छ र तर यसमा पनि मलाई धेरै थोरै भए पनि इपिएस चाहिँ मलाई चाहिन्छ र लो प्राइसमा ट्रेड अफ मैले गर्नुपर्छ। भले त्यो गर्दाखेरि त्यो पहिलाको फर्स्ट र सेकेन्ड क्याटेगोरीमा जस्तो लो प्राइस चाहिँ पाइँदैन, अलिकति हाई प्राइस नै परे पनि ओके, तर ट्रेड अफ चाहिँ मैले गर्छु, पहिलो चिज। अरू कुरा डिभिडेन्ड मैले यसमा आशै राख्दिनँ, किनकि मैले लङ टर्म होल्ड नै गर्ने होइन यो ट्रेडिङको स्टक। सबै सेक्टरको कभरेज हुनुपर्छ यसमा पनि। अब त्यो फाइनेन्स उडेको छ, म फाइनेन्सै फाइनेन्स किन्छु त्यस्तो पनि हुँदैन। र त्यति हुँदै गर्दा मेरो लास्ट स्क्रिनिङ क्राइटेरिया के हो भने नेगेटिभ प्रफिट भएकोमा चाहिँ म स्टिल फेरि पनि यो ट्रेडिङको स्टक पनि नेगेटिभ प्रफिट भएकोमा चाहिँ म राख्दिनँ आफ्नो पैसा। That is too risky for me. यो मेरो स्ट्राटेजी हो, तपाईँहरूलाई फिट हुनसक्छ नहुन सक्छ। अब यसमा चाहिँ त्यसो भन्दै गर्दाखेरि अब मल्टिब्यागरहरू हाई हाई पनि छ यहाँ, 401 पुगेका, 378 पुगेका, 1153 पुगेका पनि छन्। जबकि अघि हामीले सेकेन्ड क्याटेगोरीमा 28, 30, 40का कुरा गऱ्यौँ, यहाँ मिनिममै भनेको 92 छ। किनकि यो चाहिँ अब अलिकति उड्ने खालका स्टकहरू, चल्ने खालका स्टकहरू होइन, कतिपय कन्ट्रोल इन्भाइरोमेन्टमा चलाइएका स्टकहरू पनि पिकअप गर्नु पर्यो। 92, 219, 227 होइन। अब यो मध्ये मसँग कतिवटा स्टक छ? 1, 2, 3, 4, 5, 6वटा, 7वटा स्टक मसँग अहिले पनि रहेछ। टोटल कतिवटा मध्ये? टोटल चाहिँ कति 14वटा मध्ये 7वटा स्टक मसँग अहिले रहेछ। अब बाँकी 7वटाको चाहिँ स्क्रिनिङमा छ। अब फेभरेबल प्राइस मार्केट कन्डिसन भयो भने लिने हो, भएन भने आफूले लिएकोमा अलिअलि एड गर्ने हो र यसलाई अलिकति कसियस सतर्क नै भएर यसमा डिल गर्ने हो। अनि मल्टिब्यागर हाई छ, पहिलाको भन्दा हाई हुने नै भयो। नेटवर्थ यिनीहरूको सबैको पोजिटिभ छ, नेटवर्थ नेगेटिभ भएको र प्रफिट नेगेटिभ भएकोमा मैले इपिएस नेगेटिभ भएकोमा।
म गर्दिनँ, होइन, मैले पहिला पनि भने। अब यसमा चाहिँ इपिएसको कुरा गर्ने हो भने चाहिँ एकैछिन, इपिएस कता गयो? इपिएसहरू चाहिँ अलिकति हाई भएको, 32सम्म इपिएस भएको पनि यसमा परेको रहेछ। तर 32 भएकोलाई त किन फन्डामेन्टल्ली लङ टर्ममा नराखेको भन्दाखेरि किनकि यसलाई म ट्रेडै गर्न चाहन्छु, होइन, त्यो भएर 32, 18, 13, 10, 9.5, 8, 7 हुँदै हुँदै एज लो एज 3 रुपियाँ 47 पैसा भए पनि इपिएस चाहिँ पोजिटिभै चाहिन्छ मलाई। तर यो बिल्कुल ट्रेड गर्ने कम्पनी हो मेरो हिसाबले। अब यो स्ट्राटेजी, यो डेटाले भनेअनुसार मेरो क्राइटेरियामा चाहिँ परेका कम्पनीहरूको नाम चाहिँ फर्र भन्छु। एचइआई, एसकेबिबिएल, रुरु, साहस, साइन, एसबिबिएल, एलबिबिएल, एचडिएल, एनएलआइसिएल, सिएलआई, आइएलआई, सिएचसिएल, राधी र एमपिएफएल। यति चाहिँ मेरो यो थर्ड स्ट्राटेजीको स्क्रिनिङमा राडारमा परेको रहेछ।